बोबा कोल्ड कफी कहिलेकाहीँ चाहिँ घरमा नै यसै गरी सिम्पल तरिकामा बनाएर खायो भने चाहिँ बाहिर गएर खानै मन लाग्दैन क्या। लास्ट टाइम चाहिँ बोबा भनेको के हो भनेर कति धेरै कमेन्ट आएको थियो क्या। साबुदाना जसरी बन्छ नि त्यसै गरी नि बन्ने हो, मात्र कलर अनि फ्लेभर फरक। सुरुमा चाहिँ यो बोबालाई राम्रोसँग बोइल गर्नको लागि राखिदिने। त्यसपछि एउटा कपमा अलिकति कफी पाउडर, अलिकति दुध राखिसकेपछि एक चम्चा जति चिनी भन्दा पनि स्वाद अनुसार चिनी राखेर राम्रोसँग फिट्ने। फिट्दा फिट्दा यतिको सेतो सेतो हुन्छ। त्यसपछि यता बोबा पनि पाक्न सुरु भइसकेको हुन्छ। ल हेर्नुहोस् त, राम्रोसँग पाकिसकेको छ। अब यसलाई चाहिँ एउटा छान्नीमाथि राखेर चिसो पानीले राम्रोसँग पखाल्ने। हजुरहरूले आइस पानीमा पनि पखाल्न सक्नुहुन्छ। यत्तिको भइसकेपछि ल हेर्नुहोस् त, यसरी एउटा छामेर हेर्दा यत्तिको पाकेपछि बोबा पनि रेडी भइसकेको छ। अब अघि नै फिटेको चिनी, कफी र दुधलाई एउटा ठुलो ग्लासमा राखेँ मैले। त्यसपछि आफ्नो इच्छा अनुसार आलमन्ड मिल्क, कोकोनट मिल्क, अब चक्लेट मिल्क मजाले यो कपमा भरिसकेपछि चाहिँ बोइल गरेर रेडी गरेको बोबालाई राखिदिने। अब फेरि पनि माथिबाट फिटेको एक चम्चा जति कफीलाई राखिदिने। त्यसपछि चाहिँ अब कतिको चिसो खान मन लाग्छ त्यो अनुसार आइस क्युब राख्न सकिन्छ। अब राम्ररी चलाउने। त्यसपछि चाहिँ हजुरहरूले यो स्ट्रले पनि खान सक्नुहुन्छ, अलि ठुलो खालको है। अब चम्चाले खाँदा पनि भयो, यत्तिकै सुरुप सुरुप पिउँदा पनि भयो। यो चाहिँ खानको लागि रेडी भइसक्यो।